नमस्कार, कानुन र न्याय सम्बन्धी जानकारीमूलक यस च्यानलमा आज फेरि अर्को एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आज यस सम्बन्धमा केही तपाईहरूले पठाउनु भएको प्रश्नहरूको उत्तरलाई भिडियो सामग्रीकै मार्फत जवाफ दिने प्रयास गरेको छु। सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले पनि च्यानलले 68-70% दर्शकहरू चाहिँ नन सब्सक्राइबर हुनुहुन्छ, प्रमोटका लागि उहाँहरूसँग अनुरोध गर भनेर मलाई भनिरहेको छ। त्यसैले प्लिज हेर्नुभएको छ भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। नजिकको नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिच्नुभयो भने यस्तै सामग्री तपाईको सम्म च्यानलले निरन्तर पुर्याउनेछ। विषयवस्तुलाई सुरु गरौँ। मैले पहिलो प्रश्नको रूपमा लिएको छु, बुवा आमाको स्वर्गवास भइसकेको छ, दाजुभाइका बीचमा अंशबन्डा गर्नुपर्ने छ। अब त्यो जग्गालाई नामसारी नगराइकन सिधै अंशबन्डा गर्न सकिन्छ कि सकिँदैन, दोहोरो खर्च किन गर्ने भनेर सोध्नु भएको छ। नसकिने चाहिँ होइन, सकिन्छ, तर त्यसका चाहिँ केही प्रक्रियाहरू छन्। मालपोत कार्यालयमा चाहिँ कस्तो हुन्छ भने जग्गा लिने दिने व्यक्तिका सम्बन्ध सरोकारहरू चाहिँ दिने व्यक्ति र लिने व्यक्ति दुवै उपस्थित भएकै हुनुपर्छ भन्छ। अब जसको नाममा जग्गा छ ऊ दिने व्यक्ति भयो, सामान्यतया उसको स्वर्गवास भइसकेको अवस्थामा दिने व्यक्ति उपस्थित हुन सक्ने कुरै भएन। त्यसले गर्दा नामसारी नगराइकन मिल्दैन भन्छ। नामसारी नै गराउनु पनि त्यति झन्झटिलो छैन, छिटै हुन्छ त्यो। स्थानीय तहबाट वार्डबाट सिफारिस लिएर गएपछि नामसारी सजिलो हुन्छ। अब नामसारी गराउँदैखेरि पहिले नामसारी गराएर अनि बन्डा गराउन सकिने अवस्था भयो, अथवा नामसारी नगराइकन बन्डा गराउने हो भने चाहिँ त्यसका लागि चाहिँ अदालती प्रोसेसमा जानुपर्ने हुन्छ। अदालतमा बन्डा गर्नुपर्ने अंशियारहरूमध्ये कुनै एक अंशियारले अरू अंशियारहरूमाथि अंश मुद्दा दिने र त्यसको एक दुई दिनभित्रमा सामान्य प्रत्युत्तर लेखेर कुन कुन जग्गा कसरी कसरी बन्डा गर्ने भन्ने विषयवस्तुहरू प्रष्ट रूपमा लगेर मिलापत्र गर्ने, अंश मुद्दामा सम्पत्ति बन्डा गर्ने गरी मिलापत्र गरेर त्यो मिलापत्रको आधारमा मालपोत कार्यालयमा गएर जग्गा आफ्नो नाममा दाखा दर्ता गराइयो भने पनि त्यो पनि औपचारिक रूपमा आधिकारिक बन्डापत्र नै हुन्छ, त्यसले पनि अंशबन्डा भएको ठहर हुन्छ। यसरी गराउन सकिन्छ यदि बुवा आमाको मृत्युपछि नामसारी नगराई अंशबन्डा गराउन चाहने हो भने। अर्को प्रश्नतर्फ जाउँ। सर, जन्मदर्ताको नाम मिति परिवर्तन गर्नु, संशोधन गर्नुपर्ने भएको छ, त्यसको प्रोसेस के छ भनेर सोध्नु भएको छ। अब यो धेरै आउने प्रश्न हो र कतिपय अवस्थामा योभन्दा अगाडि चाहिँ 2-4 सालभन्दा अगाडि चाहिँ मान्छेले 2-3 वटा जन्मदर्ता बनाएका छन्। त्यो मिति संशोधन गर्नुभन्दा बरु नयाँ जन्मदर्ता गरायो अगाडि बढ्यो, के को टेन्सन भनेर हामीले भन्ने गरेका छौँ। तर अहिलेको सम्बन्धमा एक त कानुनले एकभन्दा बढी जन्मदर्ता गर्न दिँदैन, कानुन बमोजिम कारवाही हुने विषय हो भने अर्कोतर्फ अहिले प्राय सबै पालिकाहरू डिजिटलाइज भइसकेका छन्, कम्प्युटर रेकर्ड रहने गरेको छ। त्यसले गर्दाखेरि एकचोटि भएको जन्मदर्ता तुरुन्तै फेरि जन्मदर्ता गराउन गइयो अर्को भने त्यो हुँदैन, त्यहाँ रेकर्डले देख्छ, अर्को जन्मदर्ता बनाउन सकिँदैन। अब नाम त्यसले गर्दाखेरि मैले यो किन जोडेको यति लामो फेरि फेरि भने त्यसो हुँदाखेरि जन्मदर्ता एउटा कुनै सामान्य विषयवस्तु होइन, यसलाई आवश्यक पऱ्यो भने संशोधन गरौँला न भन्ने विषयवस्तु होइन, बनाउँदाखेरि हामीले अत्यन्तै सचेत भएर बनाउनुपर्छ। अब यहाँ प्रश्न त मिति समेत संशोधनको कुराहरू आएको छ, कहीँ जन्ममिति पनि संशोधन हुन्छ र अनि नाम जन्ममिति कहीँ कुनै कारणले गडबड भयो भने त्यो तयार भएको मितिले एक वर्षभित्र सच्याउन सकिन्छ भन्ने कानुनको व्यवस्था छ। त्यसले गर्दा त्यो मिति भन्दा पछाडि गएर चाहिँ संशोधन गरिदिँदैनन्, संशोधन गर्न सकिँदैन नै भन्नुपर्छ। यस विषयमा पहिले आफूले केयरफुल भइयो भने नै सजिलो हुन्छ, नत्र पछि अप्ठ्यारो आउन सक्छ। अर्को प्रश्न, डिभोर्स गर्दा महिलाले कति अंश पाउँछन्? मागे जति नै दिनुपर्छ कि बुवा आमाको अन्य अंशियारहरूको भने बुवा आमा दाजुभाइ लगायतसँग पनि अंशबन्डा भएको छैन लोग्नेको भने कसरी बन्डा हुन्छ? भइसकेको छ भने महिलाले पाउने अंश कति हो, धेरै पाउँछन् कि थोरै पाउँछन्, यो दुईटा अवस्थाहरूमा भनेर सोध्नु भएको छ। कुनै पनि अवस्थामा महिलाले डिभोर्स गर्दा पाउने अंश बराबरै हुन्छ। डिभोर्स गर्दा महिलाले कति अंश पाउँछन् भन्दा सम्पूर्ण अंशियारहरूसँग बन्डा भइसकेको छ भने लोग्ने आफू, लोग्ने स्वास्नी भनेको डिभोर्स गर्ने दुईटा जोडी र तिनीहरूको बीचमा जन्मिएका उनीहरूका सन्तान छोराछोरी जति छन् यतिको अंशबन्डा हुन्छ। पति पत्नी छोराछोरीको अंशबन्डा हुने भयो। त्यसमध्ये एकछिनका लागि एकजना छोरा र एकजना छोरी छन् भने पति पत्नी दुई, एकजना छोरा र एकजना छोरी चार भए, चार भागको एक भाग डिभोर्स गर्ने महिलाले पाउने भयो। अब अंशबन्डा भएको छैन पतिकै उसका सबलका अंशियार दाजुभाइ बुवा आमासँग भने दाजुभाइ बुवा आमा कतिजना हुनुहुन्छ, बुवा आमा दुईजना हुनुभयो, दाजुभाइ कतिजना छन्, ती सबैको हिसाब गरेर एकछिनका लागि दुईजना दाजुभाइ दुईजना बुवा आमा छन् भने पतिहरूको 4 भए, 4 भागको 1 भाग पतिको भयो, अनि फेरि पतिबाट आफू, पति र दुईटा छोराछोरी, फेरि 4 भागको 1 भागको 4 भागको 1 भाग। पत्नीले अन्ततः मूल अंशदारहरूको बिचमा अंशबन्डा भएको भए पनि नभएको भए पनि पाउने अंश त्यति नै हुन्छ, जति मागो त्यति चाहिँ पाइँदैन। अर्को प्रश्न सोध्नु भएको छ, 3 रुपैयाँका दरले ब्याज लिएर बुवाले लिखत गरेर जग्गा पनि धितो राखिदिनु भएको छ, त्यो ऋण तिर्न सकिएन। अब अहिले धनी चाहिँ अदालतमा मुद्दा लिएर जाने तर्खरमा छ। अदालतमा धनीले मुद्दा लिएर गयो भने मैले 3 रुपियाँ 100 कोडाका दरले नै ब्याज तिर्नुपर्छ सर भनेर सोध्नु भएको छ। यो 3 रुपियाँ 100 कोडा भनेको महिनाको 100को 3 होला उहाँले उल्लेख गर्नु खोज्नु भएको। प्राय गाउँमा यस्तै यस्तै तरिकाले ब्याज लगानी गर्ने गरिन्छ। त्यसो हुँदाखेरि त वर्षको 36 रुपियाँ भयो, 100को वर्षको 36 रुपियाँ भयो। तर कानुन बमोजिम यदि अदालतमा मुद्दा परेर अगाडि बढ्ने हो भने चाहिँ हामीले त्यसरी धनीले 36% अथवा 10% भन्दा बढी लिन, 100 रुपियाँको वर्षको 10% भन्दा बढी ब्याज लिन पाउँदैन। त्योभन्दा बढी ब्याज लेख्नै पाइँदैन। लेखेको छ भने पनि अन्य तरिकाले त्यो लिखत पक्का ठहरो भने पनि त्यो ब्याज चाहिँ लेखे बमोजिम पाइँदैन, 10% भन्दा बढी पाइँदैन। त्योभन्दा मुनि लेखेको छ भने चाहिँ जति लेखेको छ त्यति नै पाउँछ भन्ने कानुनको व्यवस्था छ। त्यसैले यदि धनी तपाईँको सन्दर्भमा धनी मुद्दा लिएर अदालत गयो भने तपाईँले 100 वटा 10 भन्दा बढी तिर्नु पर्दैन। अर्को प्रश्न सोध्नु भएको छ, बन्डापत्र मालपोतबाट गर्ने कि अदालतबाट गर्ने सर? यो सामान्य कुरो हो, मालपोतबाट गरे पनि हुन्छ, अदालतबाट गरे पनि हुन्छ। म चाहिँ के भन्छु भने बन्डापत्र पारित गर्ने काम आधिकारिक रूपमा चाहिँ मालपोत कार्यालयकै हो। तर कतिपय व्यवहारहरू मिलाउनका लागि र व्यवहार नमिलेर मुद्दा परिसकेपछि त्यो मुद्दा परिसकेपछि परिवारका बीचमा फेरि व्यवहार मिल्यो, सहमति भयो भने अंश मुद्दाको मिलापत्रबाट पनि अंशबन्डा हुन्छ। यो चाहिँ वैकल्पिक तरिका हो, तर बन्डापत्र पास गर्ने आधिकारिक निकाय चाहिँ मालपोत कार्यालय नै हो। अर्को प्रश्न सोध्नु भएको छ, धर्मपुत्र लिखत कहाँ पास हुन्छ? धर्मपुत्रको लिखत अहिले अदालतबाट पास हुन्छ, जिल्ला अदालतबाट पास हुन्छ। 2075 साल भदौ 1 गते पछि चाहिँ यो जिल्ला अदालतबाट पास हुन्छ, त्योभन्दा अगाडि चाहिँ मालपोत कार्यालयबाटै पास हुन्थ्यो। अब अगाडि मालपोत कार्यालयबाट पास भएका लिखतहरू पनि आधिकारिक नै हुन्छन्, ती लिखतको अवस्था के हुन्छ भनेर शङ्का गर्नु पर्दैन। त्योभन्दा पछि चाहिँ मालपोत कार्यालयबाट धर्मपुत्रको लिखत पास हुँदैन, अदालतबाट हुन्छ। अर्को सोध्नु भएको छ, सर अदालतमा कहिलेसम्मको रेकर्डहरू पाइन्छ, मलाई 40 सालको रेकर्ड निकाल्नु थियो भन्नुभएको छ। अब यो चाहिँ कस्तो हुन्छ भने हाम्रा देशमा धेरै उथलपुथलहरू भए, कोही कोही बेला अदालतको भवनहरू पनि पहिले पहिले सुरक्षित थिएनन्। अब सड्ने गल्ने प्रक्रियाहरूबाट गलेको भए, कोही कोही बेला आगलागी भएका घटनाहरू पनि छन्, कोही कोही बेला बम पड्केका घटनाहरू पनि छन् अदालतमा। त्यस्तो यस्तो घटनाहरूबाट नभएको भए, बचेको भए अदालत स्थापना कालदेखिकै कागजहरू पाइन्छन्। अब कति सडेको छ त्यो कागज पढ्न, हेर्न, फोटोकपी गर्न सकिने अवस्थाका छन् छैनन् ती चाहिँ अलग कुरा भए, तर पाइन्छ। अदालतले सम्भव भएसम्म सुरक्षित राख्ने प्रयास गरेको हुन्छ। अब तपाईँको भनाइअनुसार 40 सालको डकुमेन्ट कुनै निकाल्नुपर्ने छ, तपाईँको सम्बन्ध सरकारको हो भने रेकर्ड त्यस प्रकारले क्षति भएको छैन भने मजाले पाइन्छ, त्यो त्यसरी निकाल्न सकिन्छ। आज मैले 5-6 वटा प्रश्नको उत्तर दिने प्रयास गरेँ। अब अत्यन्तै भिडियो लामो हुनुहुन्छ, त्यसैले गर्दाखेरि मैले योभन्दा बढी प्रश्नलाई समेट्ने प्रयास गरिनँ। अर्को भिडियोबाट पनि यस्तै प्रश्नहरूको जवाब दिने प्रयत्न गर्नेछु। आज विषयवस्तुबाट बिदा लिन अनुमति चाहन्छु। नमस्कार।